त होइन, हाम्रो यो ल्याब परीक्षणको लागि लानुभयो भने एकदम ढुक्क होला, लान सक्नुहुन्छ।
ए,
विषादी एकदम विषादी रहित हो। मेरो नाम ईश्वरी रावल। सबै अर्ग्यानिक नै हो, हाम्रो आफ्नै कृषि फार्ममा उत्पादन भएको स्थानीय उत्पादन लिएर आएको।
रासायनिक मल विषादीहरू कतिको हाल्नुहुन्छ?
छैन, रासायनिक मल विषादी केही छैन, यसमा पिना हालेकै छैन, यो सागहरूमा त केही नै छैन।
एक थोपै हाल्नुहुन्न? ढाँट्नु भयो किन?
होइन,
हजुरलाई यो त ठुल्ठुलो देखिनँ मैले, हेर्नुहोस् त यो
यो त अनि गाईको मल र रायोको साग।
के को साग हो यो? रायोको साग अहिले साना साना आउँछ, अत्यधिक विषादी हुन्छ भन्छन् रायोको सागमा फेरि अहिले।
यो त होइन, हाम्रो यो ल्याब परीक्षणको लागि लानुभयो भने एकदम ढुक्क होला, लान सक्नुहुन्छ।
ए,
विषादी एकदम विषादी रहित हो।
यसमा मलको रूपमा चाहिँ के हाल्नुहुन्छ त अनि?
मल यसमा चाहिँ गाई भैँसीको मल नै हालेको हो, त्यसपछि गड्यौले मल हालेको। अहिले गाई भैँसीको मलभन्दा नि गड्यौले मल चाहिँ अलिक बढी राखेको छ यसमा।
हजुर हजुर।
त्यसपछि यो पिना घोलेर राखिदिएको भएर यो ठुल्ठुलो भएको हो कि तोरीको पिना भिजाएर घोल।
नत्र यस्तो साग देख्नै मुस्किल छ अहिले त हजुरलाई बजारमा।
बजारमा नि छन् छन त
होइन, छन् छन् त, तैपनि समाचारहरू 99% चाहिँ विषादी हालिराखेको आउँछ भनेर नि आइराखेको छ समाचार। यो चाहिँ अलिक ठ्याक्कै फरक देखेँ मैले।
होला। अब ठुलो ठुलो बनाउनलाई छिटो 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 उत्पादन लिनको लागि त्यो गर्नुभयो होला, तर हाम्रो त त्यो त्यस्तो छैन। यो अब लगभग भइसक्यो 3-4 महिना भइसक्यो रोपेको नै।
हजुर।
यो चाहिँ एकदम ल्याबको लागि लानुभयो भने नि 100% स्योर हो अर्ग्यानिक चाहिँ।
ए, कहाँ छ हजुरहरूको, कहाँ गर्नुहुन्छ उत्पादन चाहिँ यो?
यो टोखा 2 नम्बर वडा सपना तीर्थ मन्दिर नजिकै पर्छ। एसएस रावल एग्रिकल्चर प्राली हो मेरो फार्मको नाम चाहिँ।
हजुर हजुर।
त्यहाँ मैले चाहिँ 14-15 रोपनी जग्गा चाहिँ भाडामा लिएर गरिरहेको छु अहिले।